फाइनली साथीहरू, यो हाम्रो देवचुलि महोत्सवको लगभग लगभग तयारी सकिन लागिसकेको छ। यहाँ यस्तो रहेको छ, त्यहाँ टिभी चलिरहेको छ, त्यहाँ यस्तो छ। म अलिक भित्र जान सकिनँ है, तपाईँहरू माइन्ड नगरिदिनु होला। म भोलि पर्सितिर देखाउने छु। ओ वहाँबाट त्यस्तो देखिएछ। यो त्यहाँ गेट बनाएको छ। बाटो चाहिँ किन नबनाएको थाहा भएन है, बाटो चाहिँ किन नबनाएको। यो चाहिँ अलिकति व्यवस्थित हुनुपर्ने हो मेरो हिसाबले भन्दा पर्दाखेरि, तर यत्तिको चाहिँ बनाएकै हो जे होस्। यो चाहिँ ऊ त्यहाँबाट चाहिँ गेट इन्ट्रान्स त्यहाँबाट रहेछ। अनि ऊ यहाँ यो गाडी पार्किङ, यो सेतो व्हाइट गाडी पार्किङ गरेको ठाउँमा चाहिँ उस रहेको छ। यो चाहिँ भित्र भयो। अब स्टलहरूको लागि यो चाहिँ बोर्ड भइहाल्यो। यहाँबाट त खासै देखेको छैन मैले, खासै देखेको छैन। त्यही पनि मैले यहाँ टाढाबाट अलिकति यसो जुमसुम गरेर उस गरौँ भनेर मैले यहाँ ल स्टलहरूको लागि चाहिँ यहाँ उस भइरहेको छ। यी तपाईँहरू देख्न सक्नुहुन्छ, School of Art Devchuli Multiplex, School of Art Devchuli Multiplex अरे नाम पनि यस्तो रहेको छ, यस्तो छ है। यो चाहिँ पश्चिमतिरबाट आउने बाटो, यो चाहिँ पूर्वतिरबाट आउने बाटो है त। यो चाहिँ पूर्वतिर आउने बाटो हो, यस्तो रहेको छ। यहाँ चाहिँ गेटको लागि जे होस् रेडी हुँदैछ, सायद I think भोलि चाहिँ रेडी हुन्छ होला मेरो विचारमा है। तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइज, यस्तो रहेको छ। यस हाम्रो देवचुली चाहिँ जे होस् धेरै राम्रो विकास भइरहेको छ। अब धेरै नै, अब आज 22 हो कि ला त्यस्तै लागिरहेको छ। अब 3 दिनमा अब यहाँ पुरा बाँकी चाहिँ सबै रेडी हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ गाइज। ल अहिलेको लागि यति थोरै इन्फर्मेसन छ, तपाईँहरू भिडियो वाच गर्दै गर्नु होला। मैले अब स्टार्टिङको दिनमा नि मैले सानोतिनो भयो भने भिडियो बनाएर मैले हाल्ने नै छु। त्यसको लागि तपाईँले मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अलरेडी सब्सक्राइब छ भने अब त्यसलाई पनि अब बेल आइकनमा क्लिक गरेर तल सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँबाट कमेन्ट गरिदिनु होला है त। मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला है त। हस् त, धन्यवाद, नमस्कार।